नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरोकुरोको चुरो बहसमा विश्व राजनीतिमा देखिएका विभिन्न किसिमका क्रिया प्रतिक्रिया र त्यो विश्व राजनीतिको क्रिया प्रतिक्रियाले पारेको प्रभाव र नेपालको राजनीतिमा पनि त्यसले केही न केही प्रभाव पारेको छ, नपारेको होइन। हरेक दिन जसो नेपालको राजनीतिमा पनि त्यस्ता उछालहरू देखिँदैछन्। हामीले यसअघिको अङ्कमा भू राजनीतिको चर्चा गर्दै आउनुभएका, अन्तर्राष्ट्रिय राजनीति सँगसँगै राष्ट्रिय राजनीतिमा पनि चर्चा गर्दै आउनुभएका जेसनदेव वैद्यसँग संवाद गर्दा उहाँले कन्क्लुजनमा मानव अस्तित्व नै सङ्कटमा परेको कुरा गर्नुभयो। उहाँले विगत लामो समयदेखि हुन सक्ने कुराहरूलाई आकलन गर्दै तथ्य र तथ्याङ्कका आधारमा विश्लेषण गर्दै आउनुभयो र लगभग विश्व राजनीतिको, नेपालको राजनीति त ठ्याक्कै त्यहीमा भएको छ, विश्व राजनीति पनि त्यतै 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 अगाडि बढ्दैछ र यो यस्तै गतिले अगाडि बढ्यो भने भयावह र मैले भनिहालेँ मानव सङ्कटको अवस्थामा जान्छौँ भनेर उहाँले गएको अङ्कमा भन्नुभएको थियो। आजको चुरो कुरोको चुरो बहसमा म जेसनदेव वैद्यसँग भू राजनीति, विश्व राजनीति र केही मिल्यो भने नेपालको राजनीतिमा पनि केन्द्रित भएर संवाद गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा जेसनदेव वैद्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
यो पटक अलिकति छिटै यहाँलाई भेट्न पाइयो होइन, अलिकति अब धेरै छिटो त होइन तर तुलनात्मक रूपमा छिटो यहाँसँग संवाद गर्न पाइयो, यहाँको समय मिल्यो, समय दिनुभयो, यसका लागि आभारी छु।
छिटो।
आम दर्शकलाई पनि सायद सन्तुष्टि मिल्ला। हामीले भनिरहेको छौँ, गएको अङ्कमा यहाँले भन्नुभयो मानव अस्तित्व नै सङ्कटमा परेको छ, मानवको भविष्य के देख्नुहुन्छ तपाईँले भनेर उल्टो मलाई प्रतिप्रश्न गर्नुभयो। म निरुत्तर जस्तै भएको थिएँ। यो सबै कुरा चाहिँ सुपर पावरहरूले अथवा त्यसपछि यहाँले भने जस्तो क्षेत्रीय पावर अनि लोकल पावरसम्म आएर यी सबै कुरा भइराखेको छ। यहाँले गएको अङ्कमा एउटा महत्त्वपूर्ण कुरा भन्नुभएको थियो कि सौर्यमण्डलको उदाहरण दिनुभएको थियो। यो सुपर पावर मुख्य गरेर अमेरिका, रुस र चिनकै सेरोफेरोमा विश्वको राजनीति घुमेको छ र मानव जीवनको भविष्य पनि त्यसैमा अडिएको छ जस्तो लाग्छ। अहिले अमेरिका, युरोप जसलाई हामी पश्चिमा भनेर भन्छौँ, युक्रेनसँग बढ्ता जोडिएको छ र युक्रेनको विषयमा पश्चिमामै दुई कित्ता देखिन्छ। के देख्नुहुन्छ पश्चिमा जगत अथवा सुपर पावर अमेरिका अथवा युरोप अब फिल गरेर रक्षात्मक अवस्थातिर जान खोजेका हुन् कि अझै उनीहरू वितण्डा गरेर अझै हामी सुपर पावर हो भनेर अझ पश्चिमालाई, विशेष गरेर अमेरिकालाई म जोडिरहेको छु, विश्वको राजनीतिमा उनीहरूको भूमिका के कस्तो हुने देख्नुहुन्छ अहिले जे उनीहरूको गतिविधि छ त्यो हेर्दा? मैले यहाँबाट सुरुवात
परिस्थितिले पुर्याउला कि भन्ने, उनीहरूले गर्ने भन्दा पनि त्यो गर्नुपर्ने परिस्थिति बन्छ कि भन्ने अलिकति फरक जस्तो लाग्यो।
भनेको उनीहरूले
कहिलेकाहीँ चाहिँ परिस्थितिले यो एक्सन लिनुपर्ने हुन्छ नि त।
समयले,
समय परिस्थिति भन्दा समय पनि त्यस्तै, परिस्थिति पनि त्यस्तै भएपछि त्यति बेला के एक्सन लिने भन्ने कुरामा आउँछ।
हजुर,
अब परिस्थिति त्यस्तो बन्न सक्छ नि त, फेरि घटनाक्रमले परिस्थिति बनाउँदै लिएर जाने हो। अब घटनाक्रम अहिले हेर्दा त्यो परिस्थिति बन्ला जस्तो पनि देखिन्छ, होइन?
जस्तै यहाँले भनेका घटनाक्रमहरू,
अहिले हामी त अहिले एउटा एकल ध्रुवीय समाजमा छौँ पृथ्वी, होइन?
हजुर,
त्यो एकल ध्रुवीय जुन चाहिँ पावर छ त्यो समस्यामा पऱ्यो भने गर्ने के?
ऊ आफै समस्यामा पऱ्यो भने,
आफै समस्या, ऊ समस्यामै नपर्न सक्दैन नि।
हजुर
समस्या भने मलाई आउँदैन, उहाँलाई आउँदै आउँदैन भन्न त सकिन्न नि, नआउने भन्ने पनि हुँदैन होला नि त।
हजुर
त्यो समस्याहरू योभन्दा अगाडि अब भनौँ न जस्तै 2002 को .com bubble, होइन, 2008 को उनीहरूको हाउसिङ क्राइसिसको यो अर्को बबल बस्ट भयो। त्यसै गरी अहिले धेरैजनाले चाहिँ यो एआईको बबल बस्ट हुन लाग्छ कि भन्ने कुरा गरिरहेको छ। अब यो इम्पोर्टेन्ट किन पनि छ भने जस्तै कुनै पनि उनीहरूको आफ्नो समस्या भने धेरैवटा इन्टर्नल फ्याक्टर पनि हुन्छ, आन्तरिक कारणहरू, र एक्सटर्नल पनि हुन्छ नि त।
हजुर
अब इन्टर्नलमा पनि एउटा इकोनोमीले गर्दाखेरि आउन सक्छ समस्या, अर्को सामाजिक, अर्को भने राजनीतिक, तिनवटा सेक्टरमा राख्नु।
हजुर।
अब इकोनोमिक सेक्टरमा यो जुन चाहिँ एआईको बबल भनिरहेछ त्यो किन इम्पोर्टेन्ट छ भने उनीहरूको यो जुन चाहिँ S&P 500 भन्ने छ त्यसको टोटल क्यापिटल ऊ भनेको 40 ट्रिलियनको, अनि उनीहरूको त्यो भित्र चाहिँ 7वटा म्याग्निफिसेन्ट सेभेन भन्ने कम्पनीजहरू छन्। एप्पल, अल्फाबेट भन्ने गुगल भयो, मेटा, एमाजोन अनि टेस्ला, अनि अर्को इम्पोर्टेन्ट भन्ने इन्भिडिया भन्ने छ होइन। अहिले त्यहाँ के देखिन्छ भने त्यो एउटा बबल बनिरहेछ भन्ने कुरा गरिरहेछ। त्यो बबल भने कसरी बनिरहेछ भने यो इन्भिडियाले चिप्स बनाउँछ होइन। अब जुन चाहिँ एआई अहिले डेभलप गरिरहेछ उसलाई त्यो चिप सकेसम्म लेटेस्टहरू चाहियो, र त्यो यति महँगो चिप छ कि ऊ एक्लैले किन्न नसकेपछि इन्भिडियाले ओपन एआईको सेयर किन्यो, अनि त्यो किनेको सेयरबाट पाएको पैसा जुन ओपन एआईले पायो उसले गएर त्यसपछि फेरि इन्भिडियाको चिप किन्यो।
हजुर।
त्यो साइकलमा घुमिरहेछ एउटा
अर्थतन्त्र।
उनीहरूको एउटा भित्रको एउटा यो जुन चाहिँ बबल छ नि, यो त अब ट्रान्ज्याक्सन देखिन्छ तर त्यही चिज घुमिरहेछ नि त यो होइन। अब जस्तै यो ओपन एआईलाई चाहिँ फेरि अर्को कस्तो भयो भने उनीहरूको यो जुन चाहिँ क्लाउड सर्भिस छ त्यो क्लाउड सर्भिस पनि चाहिने भयो।
हजुर।
त्यो क्लाउड सर्भिस भनेको के भयो भने उसले फेरि माइक्रोसफ्टले गुहार्यो, अनि माइक्रोसफ्टले फेरि ओपन एआईको पनि यो सेयर किन्यो, तर उसले माइक्रोसफ्टकै यो क्लाउड चलाउनु पर्ने, अरू चलाउन नपाउने भनेपछि त्यहाँ फेरि अर्को चाहिँ घुम्यो। अब यो हेर्दै जाँदा के भने उनीहरूको अहिले जति इन्भेस्टमेन्ट गरिरहेछ, अब यो इन्भिडियासँग 100 बिलियनको कुरा छ, त्यत्रो पैसा इन्भेस्ट जति भइरहेछ त्यतिको रिटर्न आउन सकिरहेको छैन,
भनेको इन्भेस्ट मात्रै भइरहेछ।
इन्भेस्ट मात्रै भइरहेछ। अब यो इन्भेस्टरहरूलाई जब त्यो उनीहरूले यो पैसा कमाउन नसक्ने ठाउँ देख्छ, उसले के गर्छ भने एक्जिट गर्न थाल्छ। अब यो एक्जिट गर्ने क्रममा चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा के भइरहेछ भने सबैभन्दा पहिला चाहिँ यो वारेन बफेले इन्भिडियाको सेयर फाल्यो, डम्प गर्यो। त्यसपछि सेकेन्ड गरेकोमा मान्छे चाहिँ माइकल बरी भन्ने छ। माइकल बरीले चाहिँ यो 2008को जुन चाहिँ उनीहरूको यो बबल बस्ट थियो, एक वर्ष अगाडि उसले प्रिडिक्ट गरेको थियो। उसको यो के अरे यो सायोन हेज फन्ड भन्नेले उसले पनि त्यो सेयरहरू फाल्यो। त्यसपछि पिटर थिल भन्ने जो प्यालेन्टियरको मान्छे हो होइन, उसले पनि यो यसको सेयर फालिरहेछ। सफ्ट ब्याङ्कले पनि फाल्यो। भनेपछि यो के देख्यो उनीहरूले भनेर त्यो एउटा
यो सिम्टम हो, केही हुँदैछ त्यहाँ भन्ने कुरा।
हो त्यो किन इम्पोर्टेन्ट छ भने हेर्नुहोस् है, यो उनीहरूको जुन चाहिँ म्याग्निफिसेन्ट सेभेन कम्पनी छ त्यो सबै टेक सेक्टरमा छ जुन चाहिँ इन्भिडियासँग लिङ्क छ कि, किन उनीहरू सबैलाई चिप चाहिने भने एप्पललाई चाहियो, एमाजोनको क्लाउड सर्भिसलाई चाहियो।
भनेपछि यहाँले भनिरहनु भएको छ नि, जस्तो प्राइभेट सेक्टर हो नि यिनीहरू त, यिनीहरू सरकारी होइनन् होइन। प्राइभेट सेक्टर अथवा निजी क्षेत्रमा अमेरिकामा अर्थतन्त्रमा यो उथलपुथल भनौँ न एक प्रकारले होइन, योले चाहिँ गभर्मेन्टमा के असर पार्छ यसले
हो, यो जाने साथ के हुन्छ होइन, आर्थिक रूपमा यो यदि यो कोल्याप्स हुने हो भने पहिलाको जस्तै, किनभने 2002मा पनि भयो, 8मा पनि भयो, किन अमाउन्ट पनि ठुलो भएर आइसक्यो यो होइन।
चाहिँ? त्योभन्दा अहिले डरलाग्दो देखिरहेछ जस्तो।
अनि भन्नु न 40 ट्रिलियनको जुन चाहिँ क्यापिटल छ त्यसमा 12 भनेपछि 12 ट्रिलियन जति भनेपछि यो 1/4 भन्दा बढी भइसक्यो। त्यसले गर्दा के गर्छ भने उनीहरूको यतापट्टि इकोनोमिकल प्रब्लम लिएर आउँछ।
हजुर।
अब पहिला डुब्दा के गरेको थियो भने उनीहरूलाई यो रेस्क्यु गरेको थियो गभर्मेन्टले, उनीहरूले पैसा छापे, त्यसपछि उनीहरूलाई रेस्क्यु गरे होइन।
हजुर।
तर समस्या के छ भने समय र परिस्थिति त 2002 देखि 8सम्मको परिस्थिति भने उनीहरूको यो पावरको एकदम एपिटम भन्छ नि होइन, एकदम पिकमा भएको बेलामा हो नि त उनीहरू।
हजुर।
उसले जब त्यति बेला त्यो खालको काम गर्न सकेको थियो, अब अहिले उसले गर्न सक्छ कि सक्दैन भन्ने कुरा आउँछ।
हजुर।
परिस्थिति र समय बदल्यो नि त।
2002मा एकपटक यस्तै आयो, 8मा आयो, दुई पटक आयो होइन।
2008मा आयो, दुईचोटि नै गभर्मेन्टले पैसा प्रिन्ट गरेर उनीहरूले बेल आउट गरे हो।
यसलाई चाहिँ हो, तर कति ब्याङ्कहरू बन्द पनि भएको थियो, जस्तै सिलिकन भ्याली होइन, त्यो बन्दै भएको थियो। त्यो स्थितिमा पुगेर अहिले गभर्मेन्टले यसलाई फेरि रेस्क्यु गर्न सक्ने सम्भावना कति छ त?
हो, कुरो त्यहीँ आयो हेर्नुहोस्। अब अहिले रेस्क्यु गर्दाखेरि
अरू अरू कुनै अरू यहाँले भन्दा भन्दै अघि मैले डिस्टर्ब गरेँ जस्तो लाग्छ, अरू पनि छन् यी बाहेकका कम्पनीहरू?
होइन, यो यसले कस्तो यो डोमिनो इफेक्ट आउने भन्छ कि हजुर।
हजुर।
यो ढलेपछि बिस्तारै अरू अरू ढल्न थाल्ने हुन्छ नि त।
यसलाई गर्दा ब्याङ्क पनि त गयो नि त त्यसपछि। अब यो तरिकाले हेर्दा के भइरहेछ भने यसको डोमिनो इफेक्ट आउन सक्छ। अब यसलाई रेस्क्यु गर्ने भए अब आज जहाँसम्म लाग्छ 38.2 ट्रिलियन डलरको उनीहरूको नेसनल डेट पुगिसक्यो भनेपछि यो
यहाँ मैले कुरा गर्दा 34 थियो, हेर्नुहोस् 34बाट कुरा गर्न थालेँ,
अनि हो एउटा त्यति बेला मैले हजुरलाई के भनेको थिएँ कि 34बाट 35 जतिमा गयो, 35देखि 36 जना फास्ट हुन्छ भने फास्ट भयो, 36देखि 37 के अरे अझै फास्ट भयो।
एकदम त्यो फास्ट हुन्छ भन्नुभएको थियो।
मलाई जहाँसम्म लाग्छ हामीले कुरा गर्दा 100 समथिङ दिनको कुरा गरेका थियौँ होइन, अस्ति यो 37बाट 38 80 समथिङ डेजमा गयो कि यो क्रम त छिटो छिटो हुँदैन।
हो, यो त झन् छिटो छिटो हुँदै जान्छ।
त्यसमाथि यो क्राइसिस थप्यो भने गर्ने के भन्ने आउँछ, ऊ इकोनोमिकली एउटा समस्यामा पर्न त्यहाँ जान सक्छ होइन। अब अर्को हुन्छ पोलिटिकल र सोसियल आयो होइन। पोलिटिकलमा त्यहाँ के भइरहेछ भने दुई तिनवटा इन्ट्रेस्टिङ यो सिम्टमहरू देखिरहेको छु कि जुन चाहिँ मागा भन्ने उनीहरूको त्यो थियो, मागामा चिरा पर्न थाल्यो हेर्ने। त्यो चाहिँ कहिलेदेखि पर्न सुरु भयो भने जब चार्ली कर्कको असासिनेसन भयो त्यसपछि यो टकर कार्लसन, यो क्यान्डिस ओएन्सहरू हुन्छ नि, उसलाई जसले त्यो मिडियाले सपोर्ट गरेर लिएर गएको थियो होइन, उसको अगेन्स्टमा लाग्न थाल्यो, अर्को एउटा फ्रन्ट उसलाई खोल्यो।
हजुर,
अनि अहिले फेरि यो जेफ्री एप्स्टिनको केसले गर्दाखेरि के भयो भने यता मार्जरी टेलर ग्रिनहरू छुट्टिन थाल्यो, उसलाई सपोर्ट गरेको मान्छे छुट्टियो भने त्यहाँ मागाभित्र एउटा क्र्याक आइरहेछ। अब त्यो सँगसँगै यहाँ उसलाई समस्या के छ भने अब नोभेम्बर 2026मा त मिड टर्म इलेक्सन छ उनीहरूको, ऊ जाँदैन तर त्यो नम्बर त तलमाथि हुनसक्छ नि। अब त्यसको एउटा सिम्बल त न्युयोर्कमा भइसक्यो होइन।
भइसक्यो।
अब कस्तो भयो भने
त्यो न्युयोर्कको एउटा मेयरको चुनावले त्यति धेरै मिनिङ राख्ला समग्र अमेरिकाको? मैले यो किन भनेपछि जसले चाहिँ ट्रम्पको पार्टीको सपोर्ट गर्नुहुन्छ अथवा जो त्यता हुनुहुन्छ उहाँहरूको कुरा हेर्दाखेरि एउटा मेयरले त्यत्रो अमेरिकाभरि खासै फरक नपार्ला भनेर भने हुनाले मैले यति प्रश्न यहाँलाई राखेँ।
राख्छ नि हेर्नुहोस्, यसलाई चाहिँ मैले आजकल कसरी भन्छु भने होइन, यो पोलिटिकल फ्रन्ट र सोसियल फ्रन्टमा what consumed Soviet Union is consuming United States today भन्छ क्या। सोभियत युनियनलाई जसले त्यो खाएको थियो त्यही चिजले अहिले युएसलाई खाइरहेछ।
त्यही रोग ठ्याक्कै।
त्यही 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 होइन, उसले जे रोग चलाए होइन त्यो फर्केर आइरहेछ क्या। अब यो मामदानीको लिङ्क यो ओपन सोसाइटीसँग छ होइन, त्यहाँ कस्तो भइरहेछ नि उसले यो जति जस्तै अब यहाँ एप्स्टिनको केसमा कसरी घुमाइरहेछ जस्तो लाग्छ, अब होला नहोला थाहा छैन होइन। मैले चाहिँ के देखिरहेको छु भने उसले कसरी मुभ गर्यो भने पहिला चाहिँ एप्स्टिनको होइन सिचुएसन हेरौँ है, अब के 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 सिचुएसन छ भने अब त एक वर्ष मात्रै बाँकी छ मिड टर्मलाई, यता डेमोक्रेटहरू सक्सेसफुल भएर आइरहेछ जुनको एउटा सिम्बल चाहिँ न्युयोर्कमा देखियो, अर्को मान्छेले जित्यो होइन, त्यो त एउटा सिग्नल मात्रै हो नि त उसलाई, भनेपछि त्यसले गर्दा ऊ अझै डिफेन्सिभ हुन्छ हुँदैन, त्यो परिस्थिति बदलिन्छ त ऊ त अझै डिफेन्सिभ हुँदै जानु पर्यो।
हजुर,
उसले के क्यालकुलेट गरेको थियो भने उसले पहिला म यतिजना माइग्रेन्टहरू यहाँबाट फाल्छु त्यसपछि जित्छु भन्ने एउटा क्यालकुलेसनमा थियो, त्यो हुन सकिरहेको छैन किन त्यहाँ रेजिस्टेन्स आइरहेको छ। त्यो रेजिस्टेन्स कहिले फेरि यतापट्टि न्युयोर्कमा अर्को रेजिस्टेन्स निकालिसक्यो भनेपछि उसले के गर्ने हुन्छ भने यो डेमोक्रेटलाई उसले सिद्ध्याउन सकेन भने उसलाई अप्ठ्यारो पर्छ त्यसपछि, भनेपछि उसले डेमोक्रेटलाई सिद्ध्याउन लाग्ने भएन। अब त्यसमा उसले के गर्यो भने पहिला जेफ्री एप्स्टिनको कुरामा चाहिँ यो के छ र केही पनि छैन त्यो फाइलमा भन्दै, पछि गएर के भने नि अझै यसैबारे कुरा गरिरहेछौ भन्ने, त्यसपछि किन निकाल्नु पर्यो भन्ने साथ त्यो डेमोक्रेटहरूले चाहिँ के क्यालकुलेट गरे जस्तो लाग्यो भने यसको नाम कन्फर्म छ, यसले लुकाउनु खोजिरहेछ, त्यसपछि हाउसबाट यो बिल पास गरिदिउँ भन्दाखेरि हुन्छ भनिदियो, उसले पास गरिदियो, सही पनि ठोकिदियो। त्यसपछि यता आएर के भयो भने प्याम बन्डीले त्यहाँ इन्भेस्टिगेसन भइरहेको चिजलाई चाहिँ हामीले अहिले दिन मिल्दैन, त्यो चाहिँ हामी राख्छौँ, बाँकी चाहिँ रिलिज गरिदिन्छु भन्दा यता ल्यारी समर्स, बिल क्लिन्टनको नाम आउँदा आउँदै फेरि के गर्यो भने यो दुईवटा इन्ट्रेस्टिङ नाम लियो, एउटा जेपी मोर्गन र चेस, एउटा ऊ जेपी मोर्गन चेसको नाम लियो होइन। भनेपछि उसले ब्याङ्किङ सेक्टरसँग लिनु खोजिरहेको छ, हेर्नु है यो, त्यो पनि ठुलो ऊ हो। यो के भइरहेछ भन्ने कुरा भयो भनेपछि त्यहाँ भित्रको यो जुन चाहिँ उसलाई आफ्नो पार्टीबाट पनि सङ्कटमा परिरहेछ, बाहिर पनि त्यो भइरहेछ भनेपछि उसलाई
अनि पोलिटिकल्ली पनि सङ्कटमा, इकोनोमिकल्ली पनि सङ्कटमा।
इकोनोमिकली सङ्कटमा। अब सोसाइटी त उनीहरूको आज जस्तो विभाजित त कहिले थिएन होला, यो रेड र ब्लू बनाएदेखि एउटा रेड टिम भयो, एउटा ब्लू टिम बनेछ नि त अहिले, त्यो अनुसार डिभाइड भइरहेछ, त्यो माइग्रेन्टको प्रब्लम आइरहेछ, त्यस उनीहरूको जुन इकोनोमी आइरहेछ, यो सबैले गर्दा उनीहरूको भित्र पनि त प्रब्लम देखिरहेछ। त्यो कहिलेसम्म ऊ यसलाई उसले यो सल्टाउन खोज्दा खोज्दै कहिलेकाहीँ त्यो सिचुएसन
जस्तो यहाँले भन्नुभयो नि अघि हामीले सुरुमा इकोनोमिकल्ली कुरा गऱ्यौँ, त्यो पनि सङ्कट बढ्दो छ, 2002 र 8 भन्दा भीमकाय रूपमा फरक छ, यो यसपालि सम्हाल्नै गाह्रो छ। त्यति बेला सम्हाल्न कसरी सक्यो भने यति धेरै आन्तरिक रूपमा पनि विभाजित भएको थिएन र बाह्य उसँग पनि यति धेरै सङ्कटमा परेको थिएन।
थिएन
यो पटक आन्तरिक रूपमा पनि सङ्कटमा, बाह्य पनि अब अमेरिका र के अरे चिन र रुस चाहिँ उसको हाराहारी भइसके, लगभग उसलाई प्रत्येक दिन जसो उनीहरूले तनाव दिइराखेका छन्, उसले जिस्काउन खोज्दा।
होइन। इन्ट्रेस्टिङ कस्तो भएको छ भने हेर्नु है, अस्ति यो गाजाको उसमा के अरे यो युएन सेक्युरिटी काउन्सिलमा भोटिङ भयो होइन,
हजुर हजुर,
त्यो भोटिङमा सेक्युरिटी काउन्सिलको उसमा 13 जनाले भोट गरे फोरमा, एब्सटेन गरेको 2 जना होइन, 2 जना एब्सटेन गरेको चाइना र रसिया दुइटाले एब्सटेन गरे। अब उसले त्यसमा भिटो प्रयोग गरौँ पिसको लागि गरिरहेछ भन्ने कुरा भयो, भिटो प्रयोग नगरौँ फेरि समर्थन गरे जस्तो पनि हुने भयो यो होइन। भिटो प्रयोग गरेन भने त समर्थन गरे बराबर हुने भइहाल्यो, भनेपछि के गर्ने भने चाहिँ एब्सटेन गरिदियो, ऊ फस्यो त्यहाँबाट।
जताततैबाट चाहिँ तनाव जस्तो देखियो। अब सोसल्ली चाहिँ के छ त्यहाँको अवस्था सामाजिक रूपमा हेर्ने हो?
सामाजिक रूपमा त यतिको विभाजित कहिले थियो भन्नु न, त्यहाँ उनीहरूको एउटा एन्टिफा भन्ने छ, यता फेरि मागा र एन्टिफा दुईजनाको ठाउँ ठाउँमा त परिरहेछ त्यहाँ, सिटीहरू बिस्तारै त्यो खतम हुँदै गइरहेछ। त्यो तरिकाले हेर्दा ऊ के यो सबै चिज हेर्दाखेरि भित्र पनि ऊ डिफेन्सिभमा भयो। अब त्यसमा त फेरि एक्सटर्नल प्रेसरहरू पनि छ नि त, ऊ त संसारको सबैभन्दा पावरफुल देश भइसकेपछि उसलाई इन्फ्लुएन्स गर्नु त धेरैवटा चिजहरू त्यहाँभित्र लबीहरू बनाएको छ, त्यसले गर्दा अर्को किचलो आइरहेको हुन्छ यसमा।
हजुर,
अब जस्तै भनौँ, अब उसलाई समस्या के छ भने जस्तै यता यो ल्याटिन अमेरिका जुन चाहिँ मोनरो डक्ट्रिनमा पर्छ त्यहाँतिर एक्टिभिटी बढिरहेछ नि त। पेरुमा आन्दोलन भयो होइन,
जेनजी आन्दोलनै भयो के अरे,
एक वर्ष अगाडिको हजुरले हेर्नुभयो भने त्यहाँ गएर 32 कि 34 बिलियन डलरमा चाइनिजहरूले बिआरआई प्रोजेक्ट लगाएर त्यहाँनिर एउटा डिप सी पोर्ट बनाइरहेछ। स्याङ्हाईबाट त्यो ल्याटिन अमेरिका पुग्ने सबैभन्दा सजिलो रुट त्यही हो, सिधै पुग्छ ऊ। नभए अहिले त्यो पुग्ने साथ के हो भने उसको ट्रेडको त्यो जुन चाहिँ कस्ट हुन्छ नि होइन, त्यो कम भयो। अब ब्राजिलसँग उसले ट्रेनले लिङ्क गरिदियो। अब भेनेजुएलामा त्यहाँ त्यो जुन तेल खानी छ त्यहाँ त्यो प्रोसेस गर्न सक्ने पहिला एउटा युएसको कम्पनी मात्रै थियो, पछि चाइनिजहरूले गएर त्यो कम्पनी खोलिदिएछ एउटा, किनभने त्यो त्यहाँको चाहिँ अलिकति सल्फर बढी हुन्छ भन्छ, त्यहाँको तेललाई त्यो प्रोसेस गर्न अलिकति गाह्रो हुने, उनीहरूले गर्न नसकेर पहिला युएसले गर्थ्यो, अहिले चाइनाले गर्यो। अब त्यो ठाउँमा पनि लगभग त्यही एक्टिभिटी त्यहाँ देखिरहेछ होइन। अब अस्ति इक्वाडोरमा यो सदनमा केपिएस भयो भने उनीहरूले फेरि उनीहरूको सेना जुन चाहिँ फिर्ता पठाइदिएको थियो फेरि उनीहरूले भित्र लिएर आउन खोजिरहेछ। अनि अहिलेको प्रेसिडेन्ट हेऱ्यो भने फेरि ऊ फेरि जन्मेको चाहिँ मायामीमा रहेछ अहिले इक्वाडोरको प्रेसिडेन्ट होइन। अब यो तरिकाले हेर्दा के देखिरहेछ भने उसले चाइनालाई रोक्न खोज्ने एउटा कुरा भयो, तर चाइना उसको यो पछाडि जुन चाहिँ मोनरो डक्ट्रिन छ त्यहाँ त आइपुग्यो नि त
यो त ठुलो खतरा हो उसलाई होइन।
होइन। अब त्यस्तै मैले धेरै धेरै अगाडि हजुरलाई भनेको थिएँ नि, चाइना उसको ब्याकयार्डमा गयो, ऊ उसको ब्याकयार्डमा आयो भन्थ्यो नि त, आयो।
हामी गाउँ आइपुगेको छ होइन।
होइन, अब त्यो ठ्याक्कै त्यो सिक्वेन्स चलिरहेछ यो, होइन। अब यसमा हेर्दा अर्को अब यो भनेपछि ऊ त्यो प्रेसरमा छ भनौँ न। अब यता युक्रेनसँगको यो युक्रेन रसियाको उसमा होइन, अब पक्रो सिभेर्स भन्ने ठुल्ठुलो सहरहरू उसले लिन थालिसक्यो।
त्यहाँ चाहिँ के
अब त्यो इन्ट्रेस्टिङ के भएको छ भने अलिकति अगाडिसम्म उसले के भन्थ्यो भने यो अलास्का समिटपछि एकदम गुड फोर्स भेटे होइन, तर भोलि गएर त उसले त फेरि रसियालाई स्याङ्सन लगायो नि त, तर केही फरक परेन। अनि टमहक मिसाइल दिन्छु भने केही पनि फरक परेन। अब अहिले आएर उनीहरू के अरे के थाहा भयो भने एउटा के दिमित्रिएभ भन्ने एकजना छ, दिमित्रिएभ भन्ने, ऊ के समयदेखि युएसमा रहेछ, उनीहरूको ब्याकडोर च्यानलबाट कुरा भइरहेको रहेछ हेर्नु है। अब त्यो कुरा कहिले निस्क्यो भने अस्ति भर्खर यो जेलेन्स्की उहाँ जानुपर्ने थियो, टर्कीमा जानुपर्ने थियो, त्यहाँ स्कट बेसेन्टसँग त्यहाँ भेट्नुपर्ने। यतापट्टि यो केलगले ऊ निकाल्थ्यो कि यिनीहरू यसरी यिनीहरूको पहिला कुरा भइरहेछ, जेलेन्स्कीलाई फसाउन लाग्यो जस्तो भनेर कुरा गरेपछि जेलेन्स्कीको त्यो वार्ता ऊ भयो, यो हुन सकेन, उसले अभोइड गरिदियो। यो ब्याकडोर च्यानलबाट यो जब यो देखिसकेपछि यो युरोपियनहरू पनि अब यो ट्रम्पलाई त विश्वास गर्नु नमिल्ने अवस्थामा आइपुग्यो नि त युरोपियनहरू अब,
विश्वास त यिनीहरूले सुरुवातदेखि नै गरेका छैनन्, सुरुवातदेखि नै यिनीहरूको बिग्रिँदैछ नि त।
होइन हो।
अहिले झन् यो चाहिँ झन् डिस्टेन्स बढ्दैछ जस्तो देखिन थाल्यो
त्यो भनेको के भने उसको त एलाई हो नि त सबैभन्दा ठुलो यो। जस्तो अफगानिस्तानमा ऊ गइसकेपछि आइदिएको होइन, इराकमा जानलाई उनीहरूलाई लिएर गइदियो होइन, भनेपछि यो एलाई त फेरि यो अलायन्स त बिग्रिँदै गयो।
हो।
तर त्यो अलायन्सभित्र पनि फेरि अर्को सङ्कट त छ। युके फर्स्ट, त्यो टेलिग्राफ कि केमा आएको छ कि एउटा यो आर्टिकलहरू, UK was first to industrialize and first to deindustrialize भनेर भनिरहेको छ कि। उसको त्यहाँ समस्या ठुलो आइसक्यो, एनर्जीको लागि गर्दा धेरै समस्या आइरहेको छ युकेमा। फ्रान्सको पोलिटिक्स पनि त्यस्तै छ, उनीहरूको पनि त्यो हालत त्यही छ। जर्मनी पनि डिइन्डस्ट्रियलाइज भइरहेछ बिस्तारै। भनेपछि यो फ्याक्टरले पनि त फेरि उसको यो पावरमा त असर पर्छ नि त।
यसलाई नै हो नि त।
इकोनोमी यसलाई हो, इकोनोमीमा पनि फरक पर्छ। त्यो मल्टिपल फ्याक्टरले गर्दा उसलाई यो प्रेसर परिरहेछ। यो प्रेसर पर्दै जाँदा यो अवस्था कस्तो होइन, यो एउटा प्रोफेसर ज्याङ भन्ने हुनुहुन्छ, एकदम रमाइलो छ उहाँको, हेर्नुभयो हुन्छ है। उसले एउटा गरेको कुरा मलाई एकदम राम्रो लाग्यो क्या। एम्पायरहरू भने एउटा राइज आउँछ अरे होइन हजुर, अनि डिक्लाइन भन्ने बिस्तारै एउटा यसो डिक्लाइनमा जान्छ अरे, अनि कोल्याप्स भन्ने चाहिँ यसरी जान्छ भन्छ कि,
ए तिनवटा फेज हुँदो रहेछ।
फेज हुन्छ अरे। राइज भयो अनि डिक्लाइन भनेपछि बिस्तारै डिक्लाइन हुने, अनि डिक्लाइन पछि कोल्याप्स हुने, डिक्लाइनमा छ होइन।
अहिले बिस्तारै डिक्लाइनमा छन् यिनीहरू होइन, डिक्लाइनमा छन् भनेको डिक्लाइन चाहिँ देखिँदैन, हतपत घडीको मिनट चाहिँ घुम्या जस्तो हुँदो रहेछ जस्तो लाग्यो कि।
अब कोल्याप्स भनेर चाहिँ झ्याप्प आउन सक्छ भन्छ
किनभने अहिले पनि युरोपले त्यो रसिया र युक्रेनको लडाइँ भइसकेपछि जे बेहोर्नुपर्ने बेहोरिरहेछ, तर भ्याट्ट बाहिर चाहिँ युक्रेन र रसियाको लडाइँपछि युरोप चुर्लोमै डुब्या जस्तो पनि देखिया छैन कि, बिस्तारै भइरहेछ नि त त्यहाँ त। जस्तो तपाईँले भने जस्तो जर्मनीको इन्डस्ट्रियलाइजेसन होइन, त्यसपछि युकेको, तपाईँ हामीले यो हेर्दा बुझ्दा अध्ययन गर्दा देख्छौँ, तर झर्लक्क खुल्ला आँखाले देखिरहेको छैन कि अहिले पनि उनीहरू हिजो
होइन। होइन, उता बसेको केही साथीहरूले फिल गर्न थालिसके, साथीहरू छन् नि होइन, फिल गर्न थालिसके।
छ है त्यस्तो।
अब यो त जाडो आउँदैछ हेर्नुहोस् है युकेमा, अब उतातिर, अब त्यो स्पेसली युरोपमा, किन उनीहरूलाई त यो नर्ड स्ट्रिम सिद्धियादेखि त उनीहरूलाई गाह्रो पर्दै आएको नि त। यो हेर्दै जाँदा त कस्तो देख्यो भने अब आउने विन्टरमा उनीहरूको एनर्जी कस्ट माथि जान्छ, हिटिङ कस्ट माथि जाने भयो। त्यसले के गर्छ भने तपाईँको कुनै अब इन्कम चाहिँ फिक्स छ, खर्च बढेपछि के हुने भयो त? कतै न कतै त कम्प्रोमाइज गर्नुहुन्छ नि त। भनेपछि यो नचाहिने चिजहरू, यो जुन चाहिँ खर्च टार्न सकिन्थ्यो, नगर्न सकिन्थ्यो, त्यो चिजहरू त नगर्दै जानुहुन्छ नि त।
भनेपछि तपाईँले भने जस्तो अब यिनीहरू तेस्रो फेजमा जाँदैछन् होइन, पहिलो यिनीहरू पिकमा पुगिसके
होइन, सेकेन्ड फेजको यात्रामा छन् होइन।
छन्,
तर डरलाग्दो कुरा के भने कोल्याप्स भने सोझै यस्तो भनेर भन्यो नि झ्याप्पै जान्छ अरे क्या, डिक्लाइन हुँदा हुँदै यस्तो जाने हो नि त। यो जाने टाइम चाहिँ कहिले भनेपछि यो फ्याक्टरहरूले फरक पर्छ।
यो जाने टाइम चाहिँ बाजा बजाउँदै आउन जस्तो लाग्यो क्या, जति बेला पनि जान सक्ने भयो।
अब जस्तै बिस्तारै त्यो ट्रिकल हुँदै जान्छ। मैले डोमिनो फल, यो इकोनोमीको डोमिनो फल भन्छ नि होइन, त्यो एउटा फ्याक्टर हुनसक्छ।
हजुर।
त्यो केले ट्रिगर गर्छ भन्ने, फ्युज त के न केले त बालिदिने भयो होइन, त्यो केले गर्छ त भने यो एउटा फ्याक्टर हुनसक्छ इकोनोमिकली। किनभने यो पहिलाको उसको जुन चाहिँ परिस्थिति छ त्यो परिस्थिति र अहिलेको परिस्थिति नै फरक छ। त्यो भएकोले यसले पनि इफेक्ट पर्न सक्छ। अब हेर्नुहोस्, अब यहाँसम्म मात्रै कुरा रोके त ठिकै हुन्थ्यो। समस्या यसले कहाँनिर लिएर आउँछ भने यदि ऊ कोल्याप्स हुने हो भने उसले त्यस्तो सपोर्ट गरेर राखेको देशलाई होइन, आज उसको यता त्यो कोल्याप्स हुने साथ त्यो उसलाई जुन चाहिँ सपोर्ट दिइरहेछ त्यो सपोर्ट नहुने भएपछि यताबाट यो के हमासले के गर्ला, हजबुल्लाले के गर्ला, ऊ त लडेर बसेको बसै छ नि त त्यो।
ऊ त जान्छ जान्छ, उसँग थुप्रो जाने भयो यहाँ त, होइन त?
होइन, उसले ऊ कसरी रियाक्ट गर्छमा त्यसपछि फेरि अर्को फेज आउनेवाला छ कि। यदि यो गयो भने होइन, एउटा गयो भने यसको आडमा बसेको अर्को ठाउँ धेरै तनावग्रस्त छ भने यसको परिस्थितिले फेरि हाम्रो संसारलाई फेरि अर्को तरिकाले
हो, यसले कहाँ कहाँ के के हुनसक्छ जस्तो योसँग जोडिएको यसलाई भएको युरोप त डुब्छ होइन कि युरोपले
होइन, त्यो क्रमशः जस्तै युरोप डुब्यो भने यता जान्छ, पहिला यो युएसको स्टक मार्केट हुने साथ फेरि युरोप जान सक्छ। जस्तै अब अहिले जापानमा हेर्नु भने जापानमा पहिला हजुरले लोन लिँदा 0% होइन, अहिले आज जस्तो लाग्छ मलाई, आज कि हिजो हेरेँ 2.8%मा पुगेको छ उनीहरूको, यो तरिकाले बढ्दै गएको छ होइन, उनीहरू पनि समस्यामा पर्दै गएको छ। अब यो गयो भने फेरि यता जापान यिनीहरू सबै सँगसँगै जान्छ, त्यसले लतारेर लिएर जान्छ। ऊ त सँगै लतार्नु पऱ्यो नि त हजुर, त्यो त सबै हामीहरू त सबै गाँसिएको छ नि त, सबैजना गाँसिएपछि त्यो खस्दाखेरि त त्यो लतारेर लिएर जान्छ हामीलाई, त्यसले गर्दा अर्कै समस्या आउँछ होइन।
हाम्रो नेपाल समेत नतारिने
तर यो परिस्थितिमा अर्को परिस्थिति सृजना हुन्छ क्या, कुनै एउटा परिस्थिति बन्छ त्यसले अर्को परिस्थिति पनि त सृजना गर्छ नि।
गर्छ नि। जस्तो अर्थक्विक गयो, भूकम्प गयो, मान्छेहरू उद्धार गर्न गयो ढिलो भयो होइन, मान्छेहरू दिसा पिसाब गर्ने ठाउँ सबै यत्रतत्र हुँदाखेरि फेरि त्यहाँ हैजा आउँछ नि त होइन, त्यहाँ त महामारी फैलिन्छ हो। अब यो ढलेर मात्रै त त्यहाँ नहोला नि, यसका त पराकम्पनहरू त थुप्रो खतरा खतरा के के आउन सक्छन् यसको चाहिँ?
धेरैवटा पराकम्पनहरू आउनेवाला छ। अब आर्थिक रूपमा त हेर्नुहोस् है, अब यो अनन्तकाललाई यसरी जाने होइन, होइन। आर्थिक रूपमा चाहिँ हामी अर्को सिस्टममा नगएसम्म, यो मोनिटरी सिस्टममा जस्तै अब हामीसँग भएको रिजर्भको भ्याल्यु के त होइन, 50%ले घट्न पनि सक्छ, 20%ले घट्न पनि सक्छ, बढ्ने भए घट्ने मात्रै हुन्छ जस्तो लाग्छ त्यति बेला। त्यसले हामीलाई त धेरै इफेक्ट पर्छ ट्रेडमा होइन। अब अर्को भनेको चाहिँ उसले जुन तरिकाले सपोर्ट गरेर यहाँ मिडल इस्टमा राखिरहेको छ होइन, त्यो चाहिँ वातावरण फेरि बिग्रिन सक्छ नि त। ऊ इम्प्लोड हुने साथ यता एक्सप्लोड हुन सक्छ नि त, फेरि यता इम्प्लोजन भयो भने अर्को ठाउँमा एक्सप्लोजन हुन जान्छ हेर्नुहोस्। त्यसले गर्दा फेरि अर्को परिस्थिति जुन बन्छ त्यो चाहिँ डरलाग्दो हुन्छ, किनभने उनीहरूले अहिलेसम्म भनेकै छैनन् उनीहरूका के के हतियार छ भनेर। यो कस्तो भने परिस्थितिले नयाँ परिस्थिति जब जन्माउँदै जान्छ नि भनेपछि त्यो झन् कम्प्लेक्स हुँदै गएको देखिन्छ अहिले।
जस्तो मात्रै कुरा गर्यो, अर्थतन्त्रको कुरा गर्यो, पोलिटिकल्ली कुरा गर्यो, अब यहाँ त फेरि इकोनोमीसँग जोडिया हुन्छ नि त फेरि सैन्य शक्ति होइन, यही इकोनोमीसँग जोडिया हुन्छ टेक्निकल पार्ट, टेक्नोलोजी होइन। यसमा पनि ऊभन्दा चाहिँ सैन्य शक्तिमा पनि उसका प्रतिस्पर्धीहरू अगाडि जान थाले, टेक्निकल्ली पनि अगाडि जान थाले होइन, टेक्निकल्ली पनि गइसके लगभग। भनेपछि त्यो बेला के हुनसक्छ त्यो? अब हामीले त अहिले त व्यापारको मात्रै कुरा गरिरहेको छौँ, लडाइँ त बाँकी नै छ नि,
होइन त्यो लडाइँ त्यो दुईटा अवस्था हो होइन, एउटा इकोनोमिक अवस्था हजुरले भने लडाइँको अवस्था भयो होइन। यो छुट्टै अवस्था भएकोले यसको छुट्टै टाइमलाइन छ होइन।
यो फेरि छुट्टै छ।
यो लडाइँ नभइकन यो इकोनोमिकली पनि त जान सक्छ नि त। पहिला कुन चाहिँ पहिला जान्छ भन्दाखेरि मलाई चाहिँ इकोनोमिकली छिटो जान्छ जस्तो देखिन्छ
हो, त्यो गयो भने त लडाइँको त के अर्थै भएन त नि, लड्नै सकिएन नि, पैसो भएन भने त।
होइन। अब त्यो जान लाग्दा त्यो जान अगाडि उसले त एउटा प्रतिकार त गर्छ नि, रोक्न त खोज्छ नि त। यति सजिलै जान्छ र होइन, जाँदैन। त्यो रोक्न खोजिरहेछ, त्यो ड्रप होला भनेर उसले त त्यो थाहा पाएर उसले त त्यसलाई त झर्नाबाट त रोकिरहेको हुन्छ नि त। अनि सक्दो हो त्यो प्रयासहरू भने कस्तो भनेपछि
सक्दो प्रयास गर्छ, कस्ता हुन सक्छन् अब ती प्रयास?
अब रेसमा भयो होइन, हामी एउटै स्पिडमा दौडिरहेछौँ, मैले नजितोस् भन्नलाई के भने छिड्की लगाइदिन्न, उसलाई स्लो गर्नु पऱ्यो भनौँ न। स्लो कसरी गर्ने भनेपछि इकोनोमिकली गर्छ, उसको इन्फ्लुएन्स हुन्छ। अब इकोनोमिकली गर्दाखेरि पनि जस्तै यो बिआरआईसँग उसको यो जुन चाहिँ लडाइँ छ त्यो लगभग त्यसैको लागि हो जस्तो छ। अब त्यहाँ फेरि कस्तो छ भने उनीहरूको ऊ उसको ब्याकयार्डमा छिरहेछ, ऊ उसको ब्याकयार्डमा छिरहेछ। यो कस्तो नि यो परिस्थिति जुन बन्दै गएको छ नि त्यसले गर्दा यो अवस्था सिर्जना गर्दै गइरहेको छ नि त। यो भनौँ न यो 2021मा हामी यस्तो अवस्थामा पुग्छौँ भनेर कसैले परिकल्पना गरेको थिएन।
थिएन,
म पनि कहाँसम्म पुगेको थिएँ भने यो 2022मा होइन, यो यतिको लेभलसम्म मैले चाहिँ हुन्छ नि जाला जस्तो लागेको थिएन। तर यो जुन गएको छ अहिले त्यो हेर्दा त त्यो धेरै यो गिजो लिइसक्यो यो। अब यसको मुक्ति चाहिँ कस्तो हुन्छ त यसबाट? यो अवस्था त जहिले यत्तिकै यो इलास्टिक तन्काउँदै गइसकेपछि यो छोड्ने नाम निशान भएन भने त के हुन्छ भने चुडिने नै हो यो।
चुडिने नै हो नि,
छोड्दै भने त्यो पहिला कति लामो तन्किएको छ त्यसको टेन्साइल स्ट्रेन्थ भन्ने हुन्छ, त्यो टेन्साइल स्ट्रेन्थ चाहिँ कम भएर अझै कता कुचुक्क पर्ने भएन, पहिला जस्तो टक बस्दैन। तर जे गरे पनि त यो इफेक्ट त पहिलाको जस्तो हुनेवाला त हुँदैन नि, आउनै सक्दैन त्यो, किनभने धेरै लामो समयसम्म तन्काएर राखिसक्यो।
हुँदैन हुँदैन, पहिलाको ठाउँमा त आउनै सक्दैन।
दुवैतिरबाट हेर्दाखेरि यो श्रिङ्क हुँदाखेरि चाहिँ हामी पहिला अहिलेको जुन अवस्था छ त्यो अवस्थामा त हुँदैनौँ रहेछ नि त।
जस्तो यहाँले तथ्याङ्कमै भनिराख्नु भएको छ, हामीले त्यो उसको रिड बढेको कुरा पनि देखा पनि थियौँ त्यो बेला होइन। त्यो यहाँले भनिरहँदा एउटा मान्छेको समूह छ क्या, उनीहरू यो स्वीकार्न तयार छन्। उनीहरू के भन्छन् भने अमेरिका is America, हामीले बाहिरबाट भने जस्तो होइन, उसका संरचना, उसको विकास हेर्दाखेरि हामीले व्याख्या गरे भन्दा फरक छ, उसले त्यो सम्हाल्छ, कन्ट्रोल गर्छ, सुपर पावर हो। अब ट्रम्पको ठाउँमा अर्को आउलान्, अर्को आउलान्, तर उसले सम्हाल्छ भन्ने एउटा न्यारेटिभ लिएर बसेका मान्छेहरू पनि छन्। यहाँले पनि सुन्नुभयो होला, उहाँहरूको कुरा कतिको सही हो त?
होइन, सही गलत नभनौँ यसलाई होइन।
यसलाई कसरी अझै मैले उदाहरणसहित भन्छु कि ठुलो व्यापार गर्नेको, ठुलो व्यापारीको ऋण पनि ठुलै हुन्छ होइन। सानोमा मान्छे सानो सटर गर्नेको, सानो एउटा ढेब्री गर्नेको सानै हुन्छ, उसलाई सानैले तनाव हुन्छ, कमिलालाई मुतको पहिरो हुन्छ भने जस्तो उसलाई ठुलै छ, ठुलो कुरा ठुलो साहुले ठुलै कुराको डिल गरेर मिलाउँछ भन्नेहरू छन्। त्यो सक्ने अवस्था हो कि
होइन, यसमा विवाद गर्नुभन्दा पनि के समय कुरौँ न।
होइन? विवाद मैले गर्न चाहेन कि
होइन, मैले भन्न खोजेँ उहाँहरूले त्यो विश्वास गर्नु उहाँहरूको अधिकार हो होइन। मैले हुँदैन भन्नु मैले विचार गरेर भनेको कुरा म पनि राइट हुन नसक्छु, तर के समय हेरौँ त्यसपछि
बात गरौँला होइन।
कुरा गरौँला भन्छ।
भने यो मैले किन जोडेँ भने जस्तो इलास्टिक तानेपछि त्यही फर्ममा आउन गाह्रो छ कि चुडिनै पर्छ भन्नुभयो नि यहाँले, भने अब त्यो फर्ममा जान गाह्रै छ है,
होइन, तपाईँ फर्ममा भने पहिलाको सेपमा आउन सक्दै सक्दैन क्या, कि चुडेर चुडेर चुडिने भयो होइन।
सक्दै सक्दैन।
ल दुईजनाले पावरै छोडिदियो भने पनि, गुड फोर्स दुईजनाले छोडिदियो भने पनि त पहिलाको सेपमा त आउँदैन नि, केही न केही त चेन्ज हुन्छ नि होइन। त्यो
तर यहाँ के देख्नुहुन्छ? यहाँ तपाईँले त्यो चुडिने देख्नुहुन्छ कि त्यही केही न केही फरक सेपमा आउने देख्नुहुन्छ?
अब चुडिने भने चाहिँ यो कोल्याप्स यस्तो हुने भयो होइन।
यस्तो हो होइन?
अनि छोड्दै आउने भनेपछि कस्तो भयो भने कुनै एउटा त्यो युद्ध लड्दै गएर त्यो बिस्तारै हार्दै हार्दै गएपछि यो थाक्छ नि, त्यो थाक्दै गएपछि त्यो न उसले छोड्दै जाने हो नि त, लुज हुँदै जान्छ नि त। त्यो थाक्दै गएपछि, हात थाक्दै गएपछि छोड्नु भएन भने लुज हुँदै जान्छ नि त, अर्कोले तान्छ नि, त्यो तरिकाले जान्छ होला।
जस्तो यो फिल पनि त हुनसक्छ मान्छेलाई कति बेला होइन, फिल भएर मैले सबै ठाउँ चाहिँ टेन्सन दिइरहेको छु, म आफै टेन्सनमा परिरहेको छु होइन भन्ने फिल गर्यो भने उसले छोड्न थाल्यो उसका लडाइँहरू सबै ठाउँ।
फिल
जस्तै मानौँ एकछिनको लागि गाजा छोड्यो, युक्रेन छोड्यो, अरू जहाँ जहाँ चाहिँ हामीले कुरा गर्दा लगभग 57-58वटा फ्रन्ट खुलिया छ लडाइँको विश्वमा, ती सबै ठाउँबाट बिस्तारै बिस्तारै हात झिकेर ऊ आफ्नोमा मात्रै लाग्यो भने के हुन्छ त्यति बेला? यो मैले विश्व गुड फोर्स प्रिभेल भएको होस् भन्ने तरिकाले भने है।
होइन, यो होइन यो चिज हुन्छ नि होइन हजुर, के त्यो देश फिलले चलिरहेछ, फिलले चलिरहेछ हजुर, त्यो
छैन,
छैन नि, केले चलिरहेछ? स्वार्थले चलिरहेको होइन सर, सबैको आफ्नो आफ्नो स्वार्थ छैन त्यहाँ। त्यही भएर हेर्नु न, होइन स्वार्थले सकाउने हो नि त हजुर, होइन?
आफू सकिने गरी स्वार्थमा जाने भयो क्या यसपटक चाहिँ।
धेरै स्वार्थी भयो भने मान्छे सकिन्छ कि सकिँदैन हजुर? सकिन्छ। अब उसलाई पनि स्वार्थले चलाइरहेछ, सबैको आफ्नो आफ्नो स्वार्थ छ त्यहाँ हेर्नुहोस्। अब यो हतियार बनाउनेहरूको आफ्नै स्वार्थ छ होइन, यता अर्को छुट्टै देश बनाइरहेको अर्कै स्वार्थ छ, उसकै फेरि संसारप्रति अर्को स्वार्थ छ, त्यो स्वार्थहरू सबै छोड्छ उसले। फिल भनेको कुरा अर्कै हो, यो स्वार्थले चले त्यो रङ डिस्क्रिप्सनमा पर्छ फिल भन्यो भने हामीले। त्यो चाहिँ कस्तो नि अलि रियलिस्ट भएन भनौँ न। हजुरको इच्छा होला, चाहना होला होइन, त्यो एकातिर हुन्छ, तर इच्छाको जस्तो सबै चिज त हुँदैन।
भनेपछि त्यो अब आफू फिल्ममा होइन स्वार्थमा गएर अगाडि बढ्यो भने
उसको स्वार्थ नै छैन कि हजुर, यो उसको एउटा स्वार्थ छ, अरूको स्वार्थले उसलाई त्यो त डोराइरहेको छ यो।
त्यो अरू भन्ने जुन अदृश्य छ नि त्यो
छ त यो भने त त्यो अघि भने नि, अब ब्याङ्करसँग उसले न्यु खोजिरहेको छ हेर्नुहोस् होइन, गाजामा सिज फायर भएको छैन अझ हेर्नुहोस्, भयो तर मरिरहेको छ त्यहाँ होइन, त्यता भइरहेको छैन, ऊ त्यो अर्को स्वार्थ छ, उसको स्वार्थ फेरि आएर यता चाइनालाई कन्टेन गर्नुपर्ने अर्को स्वार्थ छ।
कति भएको त एकैपटक स्वार्थ पनि है।
अनि संसारमा हजुरले कब्जा गर्ने कसरी हो भने संसार कब्जा गरेको जुन चाहिँ शक्ति छ त्यसलाई आफूले इन्फ्लुएन्समा राख्यो भने त भइहाल्यो नि त, सर्टकट
अनि यो भएको चाहिँ ऊभन्दा शक्तिशाली अरू भएर यस्तो हुन थाल्यो हो यो। जस्तो ऊभन्दा राइज हुन थाल्यो नि त, टेक्निकलको कुरा गरौँ अथवा इकोनोमिकल्ली कुरा गरौँ अथवा सैन्य शक्तिको हिसाबले कुरा गरौँ, उसका हाराहारी हुँदाखेरि उसलाई तनाव भयो होइन। अनि त्यो तनाव भएको बेला जे पनि गर्ने स्थिति भयो।
होइन। उनीहरूको डक्ट्रिनै छ, वुल्फोविच डक्ट्रिन भन्ने, पल वुल्फोविचको होइन, 1992तिर लेखे। उनीहरूको त्यति बेलै कस्तो लेखेको छ भने त्यो डक्ट्रिनमा अर्को शक्तिलाई राइज हुन नदिने खालको छ कि हजुर। अब त्यो राइज हुन नदिनलाई जे जे गर्नुपर्छ गर्ने।
त्यो अहिलेका क्रियाकलाप त्यही हुन्,
अब त्यो भएपछि यो चाइना कन्टेन गर्नु खोजेको कारण त्यही त हो नि त हजुर। कन्टेन गरेन भने राइज हुन्छ। अब त्यो चाइना रोकिन्छ त, अब रोकिँदैन, तर उसले रोक्न खोज्छ। यो नरोकिने रोकिनेमा यो जुन चाहिँ रोकाउन खोज्ने त्यो सबैमा त एउटा द्वन्द्व त चल्छ नि त,
त्यही मारमा चाहिँ विश्व पर्ने हो होइन।
धेरैवटा इन्ट्रेस्ट हो।
अब यस्तो छ नि, जस्तो दोस्रो विश्वयुद्धमा हुन त त्यो बेला विश्वयुद्ध चलिरहेको थियो, जापानको हिरोसिमा र नागासाकीमा उसले बम खसाल्यो, त्यो बेलाको शक्तिशाली बम त्यही त थियो होइन। त्यसपछि विश्वयुद्ध नि सकियो,
त्योभन्दा अगाडि सकिसकेको थियो।
जो त्यसपछि जापानले हार खायो होइन।
मेमा भिक्ट्री डे मनाए होइन हजुर, अगस्तमा गएर किन बम खसाल्ने भन्ने कुरा हो होइन।
त्यो त शङ्का हो नि ऊ त होइन, जे पनि गर्न सक्छ। अब कहिलेकाहीँ केही बटन थिच्दिला, अहिले झन् त्यस्तो शङ्का।
अब हो उतापट्टि सिद्ध्या थिएन होला होइन हजुर, तर त्यतिसँग सिद्धिने हो भने त्यत्रो डेभेस्टेसन गर्नु पर्दैन थियो भन्ने कुरा हो होइन। त्यही भने अब उसले के गर्छ भन्ने चिज त्यो त्यति बेलाको परिस्थितिले यो निर्धारण गर्छ
अब डर चाहिँ त्यहाँ रह्यो क्या होइन, किनभने अहिले पनि त्यो सनका शासक छन्, उनी जे पनि बोल्छन् जे पनि गर्छन्।
होइन। त्यति मात्रै भएर ऊ मात्रै इम्प्लोड भएको भए केही थिएन क्या हजुर। यो एउटा इम्प्लोजन पछि अर्को एक्सप्लोजन हुने भयो कि यहाँ त्यहाँ तनाव त्यहाँ छ क्या हजुर। उसलाई मात्रै फरक पर्ने हो भने एउटा कुरा हो होइन, तर ऊ इम्प्लोड हुँदा अरू ठाउँ एक्सप्लोड हुन्छ कि, किन त्यो शक्ति त सिद्धियो नि त। अनि यत्रो समय उनीहरूले जसरी लडेर बसे सेकेन्ड वर्ल्ड वार पछि, ऊ अब नलडिकन बस्ला, झन् लडाइँ हुनसक्छ त्यो।
अब के देख्नुहुन्छ त सर, अब यो लडाइँ हुने त देख्नुभयो होइन, हामी अब त्यो मारमा त छौँ नि त, हामी त अर्थतन्त्र पनि उसैसँग जोडिया छ, पोलिटिक्स पनि उसैसँग जोडिया छ होइन। अब भोट हाल्दा पनि उसकै लबीमा लागेर भोट हाल्छ, जस्तै रुस र युक्रेनको लडाइँ हुँदा नि हामी युक्रेनलाई भोट हाले होला पऱ्यो होइन। अहिले सबै त्यहीँको हावापानी अब वातावरण जम्मै त्यहीँको छ यहाँ। ऊ आफै त्यस्तो अवस्थामा पुग्यो भने हामी चाहिँ कसरी सम्हालिलो होला त यहाँ? अरूको कुरा छोडौँ, अहिले
मैले लतार्छ भनेको थिएँ नि होइन, नलतारिने के गर्ने त
सुखै छैन त,
होइन। होइन, त्यो काम नलतारिने काम गर्न सक्ने मान्छेले त गर्न सक्ने मान्छेले गर्छ कि गर्दैन भन्ने कुरा हो नि त। जसले गर्नुपर्ने उसले गर्छ कि गर्दैन भन्ने, उसले गर्नु सक्दैन
सक्दैन, लतारिनै पर्ने
भनेपछि लतारिन्छौँ। अब जोगिने कसरी? अब हजुर र मैले भनेर जोगिने र होइन, परिस्थिति त्यहाँ झन् कम्प्लेक्स छ। अब यो कम्प्लेक्स देखाउँदा देखाउँदा फेरि धेरै नेगेटिभ भयो पनि भइन्छ होइन।
होइन। अब हामी जोगिने कसरी भनिरहँदा जस्तो हाम्रो छिमेकी तपाईँले परिभाषा गरे अनुसार हामी सुपर पावर पछि हामी रिजनल पावर पनि कुरा गर्छौँ, इन्डियालाई रिजनल पावर भन्छौँ होइन। त्यहाँ जोडिया छौँ नि त हामी त। जस्तो हामीले गएको अङ्कमा पनि कुरा गरेका थियौँ, उनीहरूले मोदीलाई मार्नै खोजे, त्यो पनि इन्डियामा आएन, चिनमा मार्न खोजे। केजीबीले जोगाएको कुरा त प्रश्न आइसक्यो, सबै बाहिर आइसक्यो। त्यसपछि नेपालमा यस्तो भयो होइन। अनि इन्डियालाई भित्तैमा पुरा हो नि त ट्यारिफ बढाएर सम्बन्ध बिग्रियो। फेरि अहिले मैले भेटाएको अनुसार अमेरिकाले भारतलाई 93 मिलियन डलरको मिसाइल बेच्ने भन्ने समाचार भेटाएँ क्या मैले। यो सत्य हो?
अब हेर्नुहोस् है,
अब यो सत्य हो भने के हो यो?
यस्तो यस्तो के यो पोलिटिकल मनुभरिङ गर्नुपर्ने हुन्छ कि। अब उसलाई जसले लखटिरहेछ उसँग विभिन्न तरिकाले लड्नुपर्ने हुन्छ नि त। होइन, म तँसँग लिँदै लिन्न भनेर उसले त्यसरी यो अमेचर खालको अलिक मच्योर खालको डिसिजन भयो भने हजुरले त्यो गर्नु हुँदैन नि होइन। भनेपछि अहिलेको परिस्थितिमा मोदीले कसरी ट्रम्पलाई म्यानेज गर्ने भन्ने कुरा हो कि यो हजुर। म्यानेज गर्नुपर्ने छ कि। हामीले चाहिँ यसले यता गऱ्यो यो भन्ने कुरा अर्कै छुट्टै भयो, यो चाहिँ म्यानेज गर्ने कसरी भन्ने तरिकाले सोच्नुपर्छ कि हजुर। उसले त्यो करेन्टसँग लड्नुभन्दा त्यसलाई म्यानेज गरेर लिएर जानुपर्ने हुन्छ होइन। तर मलाई जहाँसम्म लाग्छ त्यो त्यति सजिलोसँग म्यानेज होला जस्तो चाहिँ लाग्दैन मलाई होइन। अब यो
जस्तो म्यानेज गर्नका लागि, व्यवस्थापन गर्नका लागि अथवा फकाउनको लागि अथवा दूरीमा राखिरहनको लागि गरे हुनसक्छ नि यो।
हामी डिल गर्दैछौँ नि, म किनिरहेको छु भनेर उसलाई त्यो पैसा नै हो। युएस आफै पनि यो अहिले भन्नु ठाउँ ठाउँमा उ गरिरहेछन् के अरे यो साउदीसँग ल यति $1 ट्रिलियन अग्रिमेन्ट भन्छ होइन। अब साउदीको 1 ट्रिलियन अलिकति पुग्दैन जस्तो टोटल इकोनोमी नै जिडिपी उसको होइन, त्यत्रो पैसा कमिट गर्ने भन्छन् होइन। यो सबैजनाले त्यही अनुसार पनि प्ले गरिरहेछ। साउदीले गरे पनि त F-35 को कुरा गरिरहेछ। उसलाई उसँग यो उसलाई म्यानेज गरेर जानुपर्ने हुन्छ क्या त्यो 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 क्रममा छ। अब उसले म्यानेज पनि गर्दै गर्छ, यता आफूले गर्नुपर्ने काम पनि गरेर हुन्छ। म्यानेज गर्यो भन्दैमा उसले गर्नुपर्ने काम नगरिकन त बस्दैन।
सर्लक्कै ऊ झुकेरै निहुरेरै आत्मसमर्पण गरेरै गरे हो भन्ने बुझ्नु गलत हुन्छ?
अलिक गलत हुन्छ।
यो रणनीति पनि हुनसक्छ होइन?
रणनीति म्यानेजमेन्ट भनेपछि म्यानेजमेन्टमा त रणनीति आइहाल्छ नि, कुनै एउटा रणनीतिमा त म्यानेज गर्ने हो होइन, त्यो त सँगसँगै आउने भयो नि त। म्यानेज गर्ने भनेपछि कसरी म्यानेज गर्ने, सर्टेन स्ट्राटेजीबाट जाने हो नि त।
भनेपछि अब जस्तो जुन स्थितिमा पुगेको थियो यिनीहरूको हालत ट्यारिफले, अलिकति बाहिरबाट हेर्दा सम्बन्ध सुध्रिन खोजे जस्तो पनि हो।
होइन, यो सम्बन्ध कस्तो हुन्छ नि, यो ट्यारिफमा अहिले ऊ मानिहाल्यो, भोलि त्यो वाला कुनै एउटा समयमा बढाइदिएला, कुनैमा घटाइदिएला हुन्छ नि, त्यो त स्टेबल हुँदैन नि त। अब त्यो परिस्थिति पनि हो, तर त्यो के को लागि गरिरहेछ भनेपछि उसलाई त यो कन्टेनमेन्ट अफ चाइनाको लागि एउटा पार्ट हो भन्ने पनि त बुझ्नुपर्छ नि त। त्यो बुझायो होला।
अब त्यो कन्टेनमेन्ट अफ चाइनाको एउटा पार्टको रूपमा इन्डिया हो होइन, इन्डियाको पनि त फेरि परम्परागत रूपमा त चाइना अलिकति ड्रागन नै हो होइन।
अब केही समय अगाडि त्यो ड्रागनको न्यारेटिभ चलिरहेको थियो होइन, तर अहिले त फेरि त्यस्तो छैन नि त। जुन एसियामा गएको छ ऊ, किनभने म्यानेजै कसरी गरिरहेको छ भने उसलाई चाहिँ एउटा रिलेसनमा राख्यो, अब यतापट्टि उसले जुन चाहिँ आफूलाई गर्नुपर्ने चाहिने चिजहरू जुन यो ऊ छ आफूलाई चाहिने चिजहरू यो रसिया र चाइनासँग त्यो काम पनि गर्दै गर्छ नि।
भनेपछि मोदी ट्रम्प जत्तिकै प्रेसरमा मोदी पनि हुन् अहिले,
म
उनको पनि प्रेसर त कम छैन नि है।
कम छैन, धेरै हुन्छ। अब यो हजुरहरूले अब यो याद गर्नु डेली ब्लास्ट होइन, एउटा चिज यसो याद गर्नु न, पहिला पहलगाममा जसरी रियाक्ट गरेको छ अहिले त्यसरी गरिरहेको छैन होइन, त्यो फरक छ।
बिहा हो गरिरहेछ। त्यसपछि कश्मीरमा पनि फेरि विस्फोट भयो होइन।
त्यो त यो रियाक्सन फरक आइरहेको छ हेर्नुहोस् न।
के हो यो चाहिँ के हो यो?
पहिला जस्तो गरेर रियाक्ट नगरेपछि के हुनसक्छ यो? पहिला है अपरेसन सिन्दुर भन्ने खुर्र लाएर दौडेर के के एकदम त्यो ठुलो हाइप भएको थियो, अहिले त्यसरी भइरहेको छैन। तर त्यो सँगसँगै लगातार अरू घटनाहरू भइरहेछ।
श्रृङ्खलाबद्ध इन्डियादेखि बङ्गलादेश पाकिस्तानसम्मै यो विस्फोटन
हजुरलाई मैले धेरै अगाडि भनेको थिएँ नि, सुपर प्रक्सी वार हुन्छ, त्यही हो,
किन कन्टेन गरिरहेछन् इन्डियाले अहिले चाहिँ?
गर्नै पऱ्यो नि त। हजुर त्यहाँ झन्डै सिद्ध्याइरहेछ त आफूलाई, अनि के गर्ने होइन, यताबाट मिसाइल पनि बेचिरहेको छ, उसलाई सिद्ध्याउनु पनि खोजिरहेको छ भन्ने पनि त बुझ्नु पऱ्यो नि होइन।
अनि त्यो बिहारको चुनावले फेरि एउटा ठुलो जवाब पनि त फेरि दियो नि मोदीले झन्डै होइन।
हो, त्यो भएपछि के भने दिए भनेपछि दिए भन्नेमा त्यहाँ सिद्धिने भएन क्या, मैले भन्न खोजेँ। त्यो कसलाई थ्रेट हुने भयो भने त्यो अर्कोलाई, अर्को पक्षलाई थ्रेट हुने भयो, जसले त्यो कन्ट्रोल गर्न चाहेको थियो उसले नपाइसकेपछि उसले फेरि कसरी रियाक्ट गर्छ होइन। उसले जितेर इलेक्सन जितेर भने त्यतिमा सिद्धिन्छ, त्यहाँ त अब अरू इन्ट्रेस्ट थियो, त्यो इस्टाब्लिस नभइसकेपछि त उसले अर्को तरिकाले रियाक्ट गर्छ नि। उसले जितेछ ल छोडिदियो, अब 4-5 वर्ष छोडिदिउँ, अब 4-5 वर्षपछि फेरि इलेक्सनमा ट्राई गरौँ भनेर भन्छ, भन्दैन नि। त्यो इन्ट्रेस्ट जे हो त्यो इन्ट्रेस्ट त फुलफिल गर्नु पऱ्यो नि त यो।
अब के हुनसक्छ त इन्डियासँगको अवस्था भनौँ न, जस्तो बिहारको त्यो त्यति धेरै 2/3 भन्दा बढी जित्नु त्यो गठबन्धनले, अनि दिल्ली लाल किल्लादेखि लिएर चाहिँ कश्मीर हुँदै पाकिस्तानबाट बङ्गलादेशसम्मको विस्फोटन, यी सबै कुराले के हुनसक्छ? तपाईँले भने जस्तो सुपर प्रोक्सी वार त हुने नै भयो, अरू के के सम्भावना देख्नुहुन्छ यो क्षेत्रमा?
त्यो तरिकाले अब यो घटनाहरू बढ्दै जानु पनि सक्छ, त्यसले गर्दा अर्को परिस्थिति बन्छ हेर्नुहोस् होइन। अब अर्को भनेको जुन चाहिँ यो क्रम छ यो ब्याकयार्डमा होइन, फ्रन्ट यार्ड भने अगाडि फ्रन्ट यार्ड भने चाहिँ हजुरको यो जापान हेर्नुहोस् के भइरहेछ, चाइनासँग न्यु खोजिरहेछ होइन, ताइवानको त्यस्तै छ, फिलिपिन्समा आन्दोलन सुरु गरेको छ फेरि होइन।
हजुर,
अब त्यो हेर्नुभयो भने सिमिलर आन्दोलन हो, यसो हेर्नुभयो भने थाहा हुन्छ त्यो कहाँबाट भइरहेछ होइन। फ्रन्ट यार्डमा त्यताबाट च्यालेन्ज गरिरहेछ, ब्याकयार्डमा चलिरहेछ त्यसरी नै। भनिसकेपछि त यो क्रम अझै बढ्दै जान्छ। त्यो क्रम बढ्दै जानु भने झन् अनस्टेबल। यो रिजन मैले हजुरले लगभग 1.5-2 वर्ष अगाडि भने होला। अब यता ढकढकाउँछ कि भन्ने कुरा गरेका थियौँ होइन, ए ढकढकाउन लाग्यो है भन्ने पनि भने, ढकढकायो है भन्ने पनि भने होइन, आयो भनेर पनि भन्यो।
हो हो।
आइसकेपछि के भन्ने त कुरा भयो नि त, यतिकै त गफ गर्न आएको होइन होला होइन।
तर तपाईँले यो सबै भन्नुभयो होइन, त्यो सबै भनिरहँदा इन्डियाले जसरी अहिले मेनेज गरिरहेछ नि, बडो सकसपूर्ण तरिकाले गरिरहेछ। नेपालमा हामीले जे आन्दोलन खेप्यौँ इन्डियामा पनि त्यो प्र्याक्टिस भयो। लद्दाखमा त भाजपाका पार्टी कार्यालय नै जलाइयो, त्यहाँ त नियन्त्रण गर्यो त
उसको स्ट्राटेजिक डेप्थ ठुलो छ क्या हजुर। यस्तो चिजमा
होइन। उसले ऊ माथि गरिरहेछ, गरिरहेछ, खेपिरहेछ, नियन्त्रण गरिरहेछ
स्ट्राटेजिक डेप्थ भयो भने यस्तो चिजहरूलाई ह्यान्डल गर्न सकिन्छ के। हाम्रोमा स्ट्राटेजिक डेप्थ छैन, सानो छ हामीहरू।
भनेको देश सानो छ, भूगोल।
अनि भूगोल अब यो बाई एयरबाट हेर्ने भए सानो देख्छ होइन, बाई ल्यान्ड भन्दा अलिकति कष्ट नै छ नि हामीहरूलाई माथि माथि जानु त होइन। तर यो जुन चाहिँ मेजोरिटी क्याप्चर गर्नुपर्ने हुन्छ नि, त्यो क्याप्चर गर्नु त सजिलो छ नि त। 28 घन्टामा सिद्धिएन सर, सकिगयो नि त। स्ट्राटेजिक डेप्थ छैन हाम्रो।
अनि हामी कहाँ नेतृत्वको पनि भिजन नभएको हो कि अथवा
अनि सिस्टमै भिजनमा मान्छे माथि जाने छैन। अलि भिजन भएर राम्रो मान्छे त्यो पार्टीबाट माथि जान सकिन्छ, सक्दैन नि। त्यो पार्टी भनेको चिज होइन।
होइन? बङ्गलादेशले पनि सकेन नि सर,
अब हेर्नुहोस् है, बङ्गलादेशमा कुन खालको सिस्टम छ भन्नु त, सेम सिस्टम होइन, माथि जानै सक्दैन कि यो सिस्टममा। हजुरलाई कुनै पनि पार्टीमा अहिलेसम्म कुनै पनि पार्टीमा राम्रो मान्छे माथि गएर त्यो पुगेर काम गरेको कुनैमा देख्नु भएको छ? टिक्नै सक्दैन, ऊ त्यहाँ
टिक्न दिइँदैन।
दिँदैन, नदिएपछि त सक्दैन, सक्दैन भने उसले नसक्ने, उसले दिँदै दिँदैन त्यहाँ। त्यो हेर्नुहोस् है, यो इन्ट्रेस्टिङ के छ भने यो मल्टी पार्टी सिस्टममा जबसम्म यो हुन्छ नि होइन, यहाँ कतिवटा पार्टी खोला गर्छ होइन। मैले अस्ति नै उसमा पनि नयाँ पार्टी खोल्दाखेरि मैले त्यति बेला गएर पनि भनेको थिएँ, तपाईँहरू त्यही चक्करमा फस्नुहुन्छ भने त्यही चक्करमा फस्यो होइन।
अहिले हेर्नुहोस् त घर घरमा पार्टी,
अब यहाँ त यति धेरै पार्टी खोलेको छ नि, त्यो पार्टी सबै के हुन्छ भने उनीहरूको जबसम्म यो सिस्टम ठिक हुँदैन पार्टी ठिक हुँदैन, पार्टी ठिक नभएपछि देश ठिक हुँदैन होइन।
देश ठिक नभएपछि के।
किनभने यो देश चलाएकोले त पार्टीबाट आएको मान्छेले चलायो नि त यो। अनि पार्टीको नेतालाई छान्ने फेरि हामी फेरि त्यस्तै जनता कहिले पनि चेत्दैन।
अब यो बङ्गलादेशको कुरा गरिरहँदा जुन अदालतको आदेश आयो नि, शेख हसिनालाई मृत्युदण्डको सजाय, सँगै गृहमन्त्रीलाई पनि मृत्युदण्डको सजाय। नेपालमा पनि त्यो हावा आउँछ कि भनेर यहाँ हल्ला चलेको छ। त्योभन्दा अगाडि जस्तो यो पछि उसले इन्डियालाई सुपर्दगी गरिदिन अनुरोध गर्यो, इन्डियाले जुन नोट निकाल्यो, म दिन्छु पनि भनेन, दिँदैन पनि भनेन,
होइन, रिप्लाई नै गर्दैन उसले, सिद्धियो त।
के हुन्छ त अब? उसले यहाँ के इन्डियालाई प्रेसर पर्दैन?
हेर्नुहोस् है, मैले हजुरलाई धेरै अगाडि भनेको थिएँ नि, यो पाकिस्तानको डिभिजन अगाडि इस्ट र वे बङ्गलादेश र पाकिस्तान बन्न अगाडि त्यति बेलाको पोजिसन इन्डियाको कस्तो थियो भने उसलाई लेफ्ट राइट अबभ हामी चाइना चारैतिरबाट टेन्सन थियो होइन, हो कि होइन भन्नु त।
हो,
त्यो टेन्सन भएकोले उनीहरू दुईजनालाई टुक्राए होइन, इस्ट र वेस्ट भयो बाट दुईवटा देश बन्यो, थ्रेट न्युट्रलाइज गरे। आज लगभग फेरि त्यही ठाउँमा पुगेन। मैले हजुर धेरै अगाडि भनेको थिएँ, अनि त्यही भइरहेछ उसलाई।
पाकिस्तान र बङ्गलादेश त एउटै त,
अब त्यो दुइटैमा को छ? उनीहरू नै छन्, एउटै हो।
एउटै भनौँ न त।
अनि हामी कहाँ पनि त्यही भयो भने माथि पनि सबै ठाउँ भयो। अब हाम्रो को हो भने त अब के भनिरहेको होइन, बुझिहाल्यो होला।
अब के हुन्छ त शेखलाई भारतले बुझाएन भने त्यो थ्रेट त त्यो पनि त अब त्यो आदेश कहाँबाट आएको छ, आन्दोलन कहाँबाट भएको छ, सबै एउटै ठाउँबाट त भइरहेछ।
हो, यो सबै चिज चाहिँ किन भइरहेछ, किन भइरहेछ?
चाइना कन्टेन्ट गर्नलाई भइरहेछ।
अनि यो सबै एकअर्कासँग गाँसिएको छ। त्यही हो, उसले गर्न खोजेको यो छ होइन,
हो। अब इन्डिया चाहिँ चाइनाको कित्तामा उभिने कि अमेरिकाको कित्तामा उभिने त?
त्यही रिलेसनसिप उसले म्यानेज गरिरहेछ। एकैचोटि छोड्यो भने यता फेरि अर्को के गरिदेला होइन,
हो, त्यो कित्ता क्लियर गर्यो भने यो इन्डियाले कित्ता क्लियर प्रष्ट गरिदिने बेलामा नेपाल, बङ्गलादेश, पाकिस्तानको अवस्था के होला भने
के हुन्छ र हजुर? उसले हेर्नुहोस् है, मैले हजुरलाई धेरै अगाडि भनेको थिएँ कि यो हामीले जहिले पनि यो सुपर पावरहरूको कुरा गरिरहेको थियौँ, त्यति बेला मैले हजुरलाई भने हामी दुईवटा डाइमेन्सनको मात्रै कुरा गरिरहेको छौँ, तर जुन थर्ड डाइमेन्सन छ त्यो थर्ड डाइमेन्सन हाम्रो दुइटै अर्को सुपर पावरसँग छैन भन्ने कुरा गरेको थियौँ
सफ्ट पावर,
होइन। किनभने इकोनोमिकली पनि ऊ कन्टेन्टेड छ होइन, मिलिटरी पनि ऊ हजुरले भन्नुभयो के के हतियार निक्ल्यो भनेपछि उसँग भएको सबैभन्दा यो सशक्त हतियार हो होइन, थर्ड डाइमेन्सनवाला भयो, थर्ड डाइमेन्सनल पावर।
सफ्ट पावर त्यसरी लडिरहेछ अहिले होइन।
हेर्नुहोस् न होइन।
हो, अब त्यो पावरमा हाम्रो एमसिसी यहाँ आएको छ नि, अहिलेको हाम्रो सरकारले एमसिसी कार्यान्वयनका लागि त्यो ट्रान्समिसन लाइनमा रुख नरोप्ने, त्यो एमसिसीलाई अगाडि बढाउने। अब अमेरिकन राजदूतले पटक पटक अहिलेका सरकारका प्रधानमन्त्री मन्त्रीलाई भेटेर एमसिसी तुरन्त कार्यान्वयन गर्नुहोस् भनेर भनिराख्नु भएको छ र यो अगाडि बढाउन खोजिरहेछ। अनि हामी किन न्यु खोजिरहेको छौँ भने क्या मैले,
होइन, यस्तो त यो मलाई कस्तो लाग्न थालेछ भने हेर्नुहोस् है, जति कुरा हामीहरूले यो गऱ्यौँ अहिले, यो कुरा हुन्छ भइरहेछ भन्ने ज्ञान छ कि छैन उहाँहरूलाई, विचार गरेर हेर्नुहोस् न। यो जुन चाहिँ अर्को साइड छ, कोइनको त दुईवटा साइड हुन्छ नि, उहाँहरूले एउटा साइड मात्रै हेर्नु भएको छ, अर्को साइड पल्टाएर हेर्नु भएको छ कि छैन उहाँहरूले? यदि पल्टाएर हेर्नु भएको छैन भने उहाँहरूले केही पनि यो थाहा नै हुँदैन, गर्नुहुन्छ
अन्धकारमा हुनुहुन्छ।
होइन। यो थाहा रहेछ भने त थाहा रहेछ भने गर्नुहुन्छ नि, के भन्ने कि बिस्तारै थाहा हुँदै पनि सक्छ अहिले।
तर घाम अस्ताएपछि बिस्कुन सुकाएर के अर्थ छ र?
यस्तो हुन्छ नि होइन।
भोलि
उहाँ त्यो कस्तो भयो भने ठ्याक्क त्यसरी भन्न नमिल्ला होइन। जो मान्छेलाई यो चिज एक्जिस्टै गर्दैन थियो, त्यो एक्जिस्टेन्स स्वीकार गर्न मिल्ने ठाउँमा, गरिने ठाउँमा पुग्नु भयो भने गर्ने के होइन, हुँदैन भन्ने लाग्न सक्छ। तपाईँहरूले जस्तै कुनै चिज हुन्छ नि, यो त हुनै सक्दैन, एक्जिस्टै गर्दैन भन्ने कुरा हुन्छ, तर तपाईँले त्यो एक्जिस्टेन्स देख्नु भएपछि तपाईँ के गर्नुहुन्छ त त्यति बेला
भूत देखेपछि तपाईँ के गर्नुहुन्छ भने, अथवा बाघ भेटेपछि के गर्नुहुन्छ भन्दाखेरि जे गर्छ उसैले गर्छ, मैले केही गर्न सक्दिनँ भन्ने बाहेक केही छ त हामीसित?
होइन। अनि त्यो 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 ठाउँमा त पुग्नु भएपछि त रियलाइज गर्नु होला नि त, रहेछ बाघ रहेछ भन्ने त रियलाइज गर्नु
अब मैले केही गर्न सक्दिनँ, त्यो बाहेक अर्को छैन।
छैन।
अब म अन्तिममा छु। दुर्गा प्रसाईले केही प्रमाणहरू सार्वजनिक गरिदिँदा उहाँहरूमाथि नै त्यो प्रश्न आयो क्या, यो आन्दोलनमा अहिलेका गृहमन्त्री, अहिलेका प्रधानमन्त्री कहाँ बसेर के गर्नुभएको रहेछ, कोसँग रहेछ, यो आन्दोलन कसरी भए रहेछ, के के योजना रहेछ। खड्गौलीले एकातिर बोलिरहेछन्, यहाँ हामी अर्कोतिर सुनिरहेको थियौँ, कुरा त त्यतै त्यतै जान थाल्यो। अनि कतै अदालतले चाहिँ नेपालको प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री 22-23 गतेतिरका प्रधानमन्त्री र गृहमन्त्रीलाई त्यस्तै सजाय सुनाइदिने स्थिति आयो भने के होला, के होला? आन्दोलन त्यस्तै हो, जेनजी हो। अब जेनजीकै अहिले कुरा सुन्दा आश्चर्यचकित पर्न थालेँ म। सन् 2023मा यी जेनजीका अहिलेका नेता बङ्गलादेशमा गएर एउटा ट्रेनिङमा त्यहाँको विद्यार्थी नेतासँगै सहभागी भएको तस्बिर आइसक्यो। तपाईँले त यो वर्षौँदेखि भन्दै आउनुभएको थियो, हामी त्यहीँ त्यहीँ जाँदैछौँ।
यस्तो यस्तो रहेछ कि कन्सपिरेसी होइन, यस्तो के भन्थे त्यो तबसम्म कन्सपिरेसी थ्योरी हो जब त्यो साँच्चीकै हुन्छ अरे क्या।
भनियो हामीलाई,
त्यही हो। अब अहिले सबैले अब यो सबै कन्सपिरेसी थ्योरी भन्न सकिन्छ, नसकिने होइन, तर कन्सपिरेसी थ्योरी होइन यो, किनभने कन्सपायर गर्नु भन्ने हुन्छ नि।
त्यो सत्य साबित भएको दिन चाहिँ
अस्ति दिपक सरमा बस्दा यही कुरा गरिरहेको थिएँ है, हामीहरूको यो राजनीतिज्ञहरू ठुल्ठुलो यो जसले चलाउँछन् नि, उनीहरूले यस्तो ब्याकडोर प्लानहरू नबनाइकन सिधा तरिकाले काम गर्छन् होइन। कन्सपायर त गरेर हुन्छन् नि त, गर्दै नगर्ने हुन्छन् र हुँदैनन् नि।
हुँदैन।
हो, अब जसले गरेको यसो बुझिरहेको हुन्छ त्यो चाहिँ कन्सपिरेसी थ्योरीमा पुग्ने भयो होइन। त्यो भने सबैभन्दा सजिलो यो अभोइड गरिदिने कसरी त यिनीहरूलाई, यस्तो कन्सपिरेसी थ्योरिस्ट भन्थे सिधै होइन।
अहिले सुनिन्छ क्या सर, के एमालेका मान्छेहरूसित बस्दाखेरि अनौपचारिक कुरा पनि गर्नुहुन्छ उहाँहरूले। अहिले गुन्डुमा केपी ओलीले के भन्छन् रे भने, म मोदी जस्तै एससिओबाट फर्केर आउनु पर्दो रहेछ, म भिक्ट्री परेडमा सहभागी नभए भए हुँदो रहेछ, मैले जेएसआई कुरा नगरे भए हुँदो रहेछ, मोदी सरलकै फर्केर आएँ, म फर्केर आएन, चिनले पनि अलिकति कुरा बुझेन, यस्तो बेला मलाई नबोलाइदिनु पर्ने। एकदमै रियल सर है त्यो एमालेका नेताले, त्यो पनि हो सर। यो
हुनसक्छ।
मलाई नबोलाइदिनु पर्ने, कुरै बुझेन चिनले भन्छन् कि
अब मैले भन्दैछु त मेनेज गर्नु खोजिरहेछ भनेर भन्थेँ नि होइन, तर मलाई जहाँसम्म लाग्छ अलिकति लम्बिन्थ्यो मात्रै होला यो।
हुनु नै थियो। अब के हुन्छ त यत्रो कुरा गरिसकेपछि?
अब सर अब यो त्यही अस्थिरता हामीहरूको रिजनमा बढ्ने नै हो यो होइन, अस्थिर हुँदै जान्छ। अब योभन्दा धेरै नेगेटिभ पनि होइन। अब यो मैले चाहिँ अलि रियलिस्ट भएर यो सबै समस्या भएको पनि मैले देखिरहेन।
होइन, तपाईँ आज चाहिँ म एउटा कुरा भनौँ, आज सुरुवातदेखि चाहिँ तपाईँ पहिला पहिला दुईवटा अन्तर्वार्ता पछिल्ला दुईवटा भन्दा अलि मुडमा हुनुहुन्थ्यो, मध्य भागमा आएर फेरि तपाईँ उस्तै अवस्थामा फर्किनु भयो क्या। अन्तर्वार्ताको सुरुवातमा चाहिँ एकदम पहिला पहिला मैले जस्तो अन्तर्वार्ता लिन्थेँ नि, मैले रियल कुरा गरेँ तपाईँको, ठ्याक्कै त्यस्तो लागिरहेको थियो। फेरि बिचमा आउँदाखेरि फेरि अगाडिको दुईवटा अन्तर्वार्ता जस्तै अनुहार भयो, बोली पनि त्यस्तै भइहाल्यो।
होइन, यो कस्तो भने यो कहिलेकाहीँ त्यो नसोचिकन बस्नु पनि सक्छु म होइन। यो जति जटिलता देखिन्छ नि होइन, त्यो कहिलेकाहीँ मैले मात्रै देखाएको कि जस्तो लाग्छ है। पहिला भनौँ न, ए मैले मात्रै सोचे होला यस्तो भन्ने, अनि त्यो भन्यो भने कुरा गरेर हुँदै गयो होइन। अनि अस्ति घरमा पनि म र बुवा बस्दै थिएँ, अनि मामा आउनुभयो, अनि यसो फोन हेरेँ, मैले जे भन्न थिएँ ठ्याक्कै त्यही भयो। हेत्तेरी फेरि त्यस्तै भयो कि भनेर भन्यो मैले, तँ बोल्न छोडेँ, तँ बोल्दिनँ बोल होइन। यो स्टडी गर्दै गएपछि के देखिने रहेछ भने त्यो आफ्नो अजम्सनहरू मिल्दै जान्छ नि होइन।
हजुर,
त्यो भने चाहिँ लगभग यो रिसर्च गर्दै गयो, पहिलाको ट्रेन्ड हेर्दै गयो, त्यो सबै देखेपछि मैले भने नि हजुर, म लगभग कन्फर्म छु हाम्रो गन्तव्य कहाँ हो भनेर भन्थेँ नि। म ज्योतिष पनि केही होइन, केही पनि होइन हजुर, तर यो गन्तव्य कहाँ हो चाहिँ म स्योर छु है।
कहाँ हो?
अब नेक्स्ट चेन्ज हो भने सबैलाई थाहा छ, तर स्वीकार्दैनन् कि हजुर। यो डिजास्टर होइन, मल्टिपोलर हो, डिजास्टर होइन।
डिजास्टरै हो मल्टिपोलर। तर त्यो बेला त डिजास्टर त के न के त होला नि, अनि हो त डिजास्टरै रहेछ त,
त्यो नभइकन मल्टिपोलरमा पुग्दै पुग्दैन नि होइन। तर मैले गन्तव्यको कुरा हजुरले डिजास्टर भन्ने चाहिँ यात्रा भयो, यात्राको क्रममा भयो डिजास्टर हुने होइन।
क्रममा भयो। तर जाने ठाउँ चाहिँ
गन्तव्य त फेरि मल्टिपोलर हो नि त, त्यहाँ नगई सुखै छैन।
त्यहाँ नभई सुख छैन।
यो
त्यसको केही अंश, त्यसको केही अंश र केही भाग त नेपालले पनि बेहोर्नु पर्यो,
यात्राको क्रममा हो, हामी बेहोर्नुपर्छ
सुख छैन।
धेरै तरिकाले।
हस्, अर्को पटक फेरि हामी संवाद गर्दा त्यो गन्तव्यमा पुगेको खुसियाली होस् चाँडै नै।
होस् होस्, धन्यवाद सर।
महत्त्वपूर्ण समय दिनुभयो, संवाद गर्नका लागि यो अवसर दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद।
हस्।